यो भिडियो चाहिँ अन्तिमसम्म हेर, अरू भिडियो नहेर नहेर मलाई मतलब भएन, यो भिडियो चाहिँ अन्तिमसम्म हेर, किनकि ब्याचलर जोइन गर्नुभन्दा पहिले तिमीले के गर्ने, कसरी जोइन गर्ने र मैले भने नि टुवेल्भमा जे गर्यो गर्यो, अब ब्याचलर भनेको तिम्रो लाइफ हो, आज जे गर्यौ भोलि त्यही नै हुन्छ। अब यसलाई कसरी स्टार्ट गर्ने म तिमीलाई अन्तिमसम्म भन्छु। सबभन्दा पहिले ब्याचलर टाइट कलेज चुज नगर्नु, फेरि भन्दैछु टाइट कलेज चुज नगर्नु, किन भन्दैछु भन्ने कुराको रिजन पनि दिन्छु म। अनि अर्को भनेको स्किल चाहिँ मस्ट बनाउनै पर्छ तिमीले। अर्को भनेको तिमीले चाहिँ हरेक सब्जेक्ट बुझेर पढ्नुपर्छ। मैले हरेक सब्जेक्ट बुझेर पढ्नुपर्छ भन्नाले तिमीले बुझ्नै पर्छ। मानौ एउटा स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट छ, तिमीले लिनियर रेग्रेसनहरू यताउता प्रोबाबिलिटीहरू यताउता हुन्छ त्यसमा, त्यो तिमीले बुझ्नै पर्छ। भोलि एमएल गर्नलाई, डेटा साइन्स गर्नलाई तिमीले त्यो बुझ्नै पर्छ। मैले भन्दैछु। अर्को भनेको तिमीले इक्जाममा पास हुनलाई गाह्रो छैन, ब्याचलरमा एउटा लेख्ने तरिका मात्रै जान्यो भने पनि तिमीहरू पास हुन्छौ। फेरि भन्दैछु, लेख्ने तरिका मात्रै जान्यो भने पास हुन्छौ। अर्को भनेको हरेक सब्जेक्ट बुझ्नुपर्छ। मानौ माइक्रो प्रोसेसर भन्ने हुन्छ एउटा सब्जेक्ट, माइक्रो प्रोसेसर भनेको एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा एउटा प्रोग्रामिङ गर भनेर हुन्छ, 8085 8086 हुन्छ है, त्यो तिमीले जान्नै पर्छ। मैले भन्न खोजेको जान्नै पर्छ। तिमीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेर थाहा छ नि, थाहा छैन भने पनि म भनिदिन्छु। जुन हाई लेभल ल्याङ्ग्वेज हुन्छ नि, हामीले जुन C, C plus, Java, Python गरिरहेको हुन्छ नि, त्यसलाई चाहिँ कम्पाइलरले चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। अनि त्यो फेरि त्यसलाई केमा कन्भर्ट गर्छ, मसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ, जुन तिमीलाई थाहा छ 0101 8को। त्यसले बल्ल मसिनले बुझ्छ कि ए यसले यो गरिरहेको छ भनेर। त्यही भएर तिमीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेज चाहिँ बुझ्नै पर्छ। यसमा भन्दैछु तिमीले ब्याचलर लेभल खेर फाल्न पाउँदैनौ, खेर फाल्न पाउँदैनौ। हामीले हाम्रो पालामा हामीले जे गऱ्यौँ गऱ्यौँ, मैले भन्दैछु टिचरले चाहिँ जानिरहेको हुँदैन, टिचरलाई समेत आउँदैन, त्यसले कसरी काम गर्छ के गर्छ भन्ने समेत टिचरलाई आउँदैन। त्यही भएर तिमीले चाहिँ जान्नुपर्ने हुन्छ, किनकि तिमी त्यो टिचरभन्दा हाई स्ट्यान्डर्ड हुनैपर्छ। अब जो भन्दा पनि तिमी खतरा हुनैपर्छ। भोलि गएर तिमीले गुगलमा काम गर्नै पर्छ, कुनै अपरेटिङ सिस्टम तिमीले बनाउनै पर्छ। भाइब कोड गर्न पाउँदैनौ तिमीले, भाइब कोड भन्नाले कुनै च्याट जिपिटीबाट तानेर गर्न पाउँदैनौ, तिमीले त्यो कुरा बुझ्नै पर्छ। यदि 4 वर्षमा तिमीले बुझेनौ भने याद गर कि तिमीले कहिले पनि बुझ्दैनौ, तिम्रो लाइफ हो यो 4 वर्ष। मैले फेरि भन्दैछु तिम्रो लाइफ हो, इस कलेजमा डिपेन्ड हुँदैन हौ, 0% डिपेन्ड। कलेजले न तिमीलाई इन्टर्नसिप दिन्छ, न कलेजले तिमीलाई प्लेसमेन्ट देला, न कलेजले तिमीलाई केही दिन्छ। भोलि इक्जामको लागि मात्रै प्रिपेयर गराउने हो, त्यही पनि राम्ररी गराउँदैन, आफ्नो कोर्स भ्याउँछन् र एउटा टिचर निस्केर जान्छ त्यहाँबाट। तिनीहरूको कस्तो हुन्छ त, म फेरि भन्दैछु टिचरको है 6 महिनाको हुन्छ तिमीहरूलाई, मानौ 4 महिना 5 महिना हुन्छ, 6 महिना भन्ने मात्रै हो त्यो होइन। 6 महिनामा 3 महिनामा त्यो टिचरले कोर्स भ्यापापत पैसा पाउने गर्छ, पैसा तिनीहरूले कोर्स भ्यापापत पैसा पाउँछन् है। 3 वर्ष 3 महिना 4 महिनामा भ्याइदिन्छन् तिनीहरूले कोर्स, अनि तिनीहरू निस्किन्छन्, अनि तिम्रो हातमा सबै तिम्रो हातमा हुन्छ। इक्जाममा तिमी पास हुन्छौ, जस्ट तिमीलाई लेख्न जान्नुपर्छ, तर तिमीले बुझेर पढ्नुपर्छ। यो ब्याचलरमा बुझेर म्याथै बुझ्नुपर्छ तिमीले, म्याथका हरेक चिज बुझ्नुपर्छ तिमीले। फेरि भन्दैछु म्याथ बुझ्नुपर्छ, स्ट्याटिस्टिक्स बुझ्नुपर्छ, माइक्रो प्रोसेसर बुझ्नुपर्छ, हरेक चिज बुझ्नुपर्छ तिमीले, किनकि भोलि तिमीले त्यही कुरा हरेक ठाउँमा युज गर्नुपर्छ। मानौ भोलि गएर तिमीले लिट कोड सर्भ गर्नु पऱ्यो भने पनि तिमीले त्यो डाटा ऊ पढ्नुपर्छ, सरी डाटा स्ट्रक्चर एल्गोरिदम पढ्नुपर्छ। अनि तिमीले स्टोरेजवाला कुनै पनि भोलि गएर डाटाबेस युज गर्नु पऱ्यो भने डिबिएमएस जान्नुपर्छ। डिबिएमएस नर्मल्ली तिमीले गएर प्रोग्रामिङ गर्दैमा तिमी खतरा हुन्छौ भन्ने छैन, फेरि भन्दैछु प्रोग्रामिङ गर्दैमा खतरा हुन्छौ भन्ने छैन, तिमीले साना साना कुराहरू जान्नुपर्छ तिम्रो बुकमा भएका चिजहरू। मैले भनेको छु माइक्रो प्रोसेसर जान्नुपर्छ, डिबिएमएस जान्नुपर्छ, डिएसए जान्नुपर्छ, तिमीले जान्नै पर्छ, किनकि डिएसए जानेनौ भने भोलि सल्भ गर्ने एबिलिटी तिम्रो हुँदैन। नेपाली जसरी एभरेज छ नि त्यो एभरेजमै बस्ने गर्छौ तिमी पनि, अब एभरेज हुन पाउँदैनौ तिमी, किनकि इन्डियामा हेर आइआइटी पढेका मान्छेहरूको त्यसको नलेज हेर त कति धेरै छ, इन्डियनहरूको नलेज हेर त कति खतरा छ प्रोग्रामिङमा, तिनीहरूले किन थाहा छ, साना साना कुराहरू पनि जानेका हुन्छन्, तर हामी एउटा लेयर लेयरमा मात्रै जानेको हुन्छौँ। मतलब मानव एउटा पाइथन जानेको छौँ भने पाइथन मात्रै जानेका हुन्छौँ, जुन चाहिँ लेयर हो क्या, त्यसको भित्रका चिज पनि जान्यो भने तिम्रो एबिलिटी कम्प्लेक्सिटी जुन तिमीले बुझ्ने क्षमता हुन्छ तिम्रो त्यो भास्ट हुन्छ। भोलि गएर तिमीले खत्रै गर्नुपर्ने हुन्छ। अब पुरानो जमाना जस्तो हुन सक्दैनौ तिमी, पुरानो जमाना जस्तो तिमीले गर्न सक्दैनौ, चिट गर्न सक्दैनौ आफूले आफूलाई। नर्मली म पास भएको छु नि, मेरो मार्क्स त आछ नि भन्न पाउँदैन, त्यो तिमीले बुझेकै हुनुपर्ने हुन्छ। हरेक सब्जेक्ट तिमीले बुझेकै हुनुपर्छ, फेरि भन्दैछु हरेक सब्जेक्ट तिमीले बुझेकै हुनुपर्छ, डिपली बुझेको हुनुपर्छ। अब कसरी बुझ्ने भन्ने कुरा गर्छु। तिमीले बुझ्नको लागि च्याट जिपिटी छ, जेमिनी छ, त्योबाट कपी गर्ने होइन, मैले फेरि भन्दैछु कपी गर्ने होइन, त्यहाँबाट तिमीले बुझ्ने हो, त्यहाँबाट जिरो लेभलबाट बुझ्ने हो, जिरो कुन चिज बुझेको छैन त्यो पनि बुझ्ने हो। तिमीले टुवेल्भमा जसरी मजाकमा गर्यो, टुवेल्भ जसरी कटायो त्यसरी कटाउनु पाउँदैन, तिम्रो लाइफ हो यो। 4 वर्षमा तिमीले जे गर्यौ लाइफभरि त्यही गर्नुपर्छ। फेरि भन्दैछु हरेक चिजलाई बुझ्नुपर्छ। तिम्रो टिचरलाई समेत थाहा छैन कि उसले पनि नबुझेर रटेरै आएर तिमीलाई पनि त्यही चिज पढाइरहेको छ। उसले जसरी पढाएको तिमीले क्वेसन पनि सोध्दैनौ, किनकि तिमीलाई त्यो कुरा थाहा पनि हुँदैन। उसले पैसा कमाउँछ, जान्छ। भोलि गएर ऊ त्यो जो पढाइरहेको छ त्यो मान्छे पनि विदेशै जान्छ, किनकि उसलाई पनि राम्ररी आइरहेको हुँदैन। लाइफ तिम्रो इन्डियन हेर, इन्डियनभन्दा माथि फरेनरहरू हेर, तिनको नलेज हेर, तिनीहरूले बनाएका चिजहरू हेर। एकचोटि मात्रै गुगलमा जसले डिजाइन हानिरहेको हुन्छ त्यसले हेर, बाहिर गएर नयाँ चिज बनाइरहेको हुन्छ। जुन चिज जसले जे बनाइरहेको हुन्छ त्यसले डिजाइन हान्छ भने ठुलो कम्पनीबाट त्यसले केही न केही नयाँ चिज बनाइरहेको हुन्छ। तिमीले यो कुरा पनि ख्याल गरेकै होला, थाहा पनि पाउनै पर्छ है त। तिमीहरूले ख्याल गर्नु है, कुनै चिज आएन, कुनै चिज बुझिएन भनेपछि you can ask me. अनि कुनै चिज पनि, जुन चिज पनि संसारमा सजिलो हुन्छ, तिमीले जस्ट त्यो कुरालाई राम्ररी नगरेको मात्रै हो, आइडिया मात्रै नपाऊ, आइडिया मात्रै तिमीलाई थाहा नपाएको, नत्र अदरवाइज चाहिँ सबै कुराहरू संसारमा सजिलै हुन्छ। एउटा मान्छेले गर्न नसक्ने संसारमा कुनै चिज पनि छैन।